लुम्बिनी प्रदेशमा पर्ने दाङ जिल्लाको हृदयमा अवस्थित यो हो तुलसीपुर उपमहानगरपालिका, एक तीव्र गतिमा विकास हुँदै गएको व्यापारिक र ऐतिहासिक सहर। तुलसीपुर नेपालकै राजधानी काठमाडौँबाट करिब 430 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। यो बजार महाभारत पर्वत श्रृङ्खलादेखि दक्षिणको चुरेसम्म फैलिएको छ। भौगोलिक रूपमा एकदमै विविध र आकर्षक छ। विक्रम सम्वत 2048 चैत 30 गते तत्कालीन तुलसीपुर र अमृतपुर गाउँ विकास समिति मिलेर यसलाई नगरपालिका घोषणा गरिएको थियो। पछि 2071 सालमा उररी, टरीगाउँ, हलवार गाउँ विकास समितिहरू गाभिएर नगरपालिकाको क्षेत्र विस्तार गरिएको थियो। अन्ततः विक्रम सम्वत 2073 फागुन 22 गते नेपाल सरकारले तुलसीपुरलाई उपमहानगरपालिकाको रूपमा घोषणा गरेको हो। यहाँको पुरानो मानव सभ्यता सुकौराकोट बबई नदी किनार वरपर बसोबास गर्ने थारू समुदायबाट सुरु भएको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार तुलसीपुर उपमहानगरपालिकाको कुल जनसङ्ख्या 1,79,755 छ। यहाँ 46,000 भन्दा बढी घरधुरी छन्। आजको तुलसीपुर शिक्षा, स्वास्थ्य, व्यापारको केन्द्रका रूपमा अघि बढ्दैछ। यहाँ आधुनिक बस पार्क, अस्पताल, शैक्षिक सङ्घ संस्था रहेका छन्। विकासको गति तीव्र छ। इतिहास, संस्कृति र आधुनिकताको सङ्गम यो हो दाङको तुलसीपुर उपमहानगरपालिका, जहाँ अतीतको गौरव, भविष्यको सम्भावना एकै धागोमा बाँधिएका छन्। महाभारत पहाड र चुरे लेकको बीचमा रहेको यस उपमहानगरपालिकामा तुइदाङ उपत्यकासहित दाङ उपत्यकाको मध्यभागमा रहेको अधिकांश बस्ती यसभित्र छन्। प्रशस्त खेतीयोग्य जमिन, सुन्दर मानव बस्ती, विभिन्न बजार केन्द्रहरू, खोला नाला, तुलसीपुरमा पार्क, मैदान, विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्। दाङ जिल्लाको मध्यभागमा रहेको तुलसीपुर उपमहानगरपालिका साबिक तुलसीपुर नगरपालिका, हलवार, टरीगाउँ, उररी, पवननगर, मानपुर, बिजौरी, डुरुवा र फुलबारी गाविस गाभेर निर्माण भएको हो। यसमा 19वटा वडाहरू रहेका छन्। यसको पूर्वमा घोराई उपमहानगरपालिका, पश्चिममा शान्तिनगर तङ्गीशरण गाउँपालिका, दक्षिणमा लमही नगरपालिका र उत्तरमा सल्यानको कपुरकोट र त्रिवेणी गाउँपालिका पर्दछन्। तुलसीपुर उपमहानगरपालिकामा ब्राह्मण, छेत्री, ठकुरी, थारू, मगर, नेवार, गुरुङ, मुस्लिम लगायत विभिन्न जात जाति, भाषा, धर्म र संस्कृति भएका मानिसहरूको बसोबास हुँदै आएको छ।